सर्भेलेन्स चाहिँ अहिले हाम्रो डकुमेन्टहरूले, पोलिसी लेभलको डकुमेन्टहरूले मिनिस्ट्री अफ हेल्थ र एजेन्सीलाई जिम्मा दिएको नाताले त्यो कुराको मैले प्रस्तुत गर्न चाहन्छु। र हामी हुन पनि सोफेन, सोसाइटी अफ पब्लिक हेल्थ, हामी पनि इन्जिनियर त हौँ तर हेल्थकै हौँ भन्नेबाट मैले सुरु गरेँ। र यसै सन्दर्भमा मैले के भन्न चाहेँ भने वर्ल्ड वाटर डे 2010मा युएन सेक्रेटरीले एउटा स्टेटमेन्ट भन्नुभएको थियो, मेसेज दिँदा उहाँले "Every year more people die from the consequence of unsafe water than from all forms of violence, including war" भनेर त्यति बेला उहाँले स्टेटमेन्ट दिनुभयो। यो स्टेटमेन्ट दिने मात्रै भएन कि तुरुन्तै के भयो भने युएनको जेनरल एसेम्ब्लीबाट यसपछि तुरुन्तै चाहिँ के भयो भने एसेम्ब्ली एउटा रेजोल्युसन नम्बर पनि मैले राखेको छु, नम्बर पढ्नु परेन, explicitly recognize the human rights to water and sanitation and acknowledge safe drinking water and sanitation is essential to the realization of other human rights। भनेपछि हामीले जति पनि अहिले नेपालको संविधानमा मौलिक हक, मौलिक हक भन्छौँ, जबकि युएनले त मौलिक हक नभनेर यसलाई त के भनेका छन्, मानव अधिकार भनेको छ, ह्युमन राइट्स भनिसकेको रहेछ। र त्यो मात्रै नभएर के पनि भनेको रहेछ भने ड्रिङ्किङ वाटर र सेनिटेसन त essential to the realization of other human rights। यदि यो नै दिन्नौ भने हामीले अरू ह्युमन राइट्सको कुरै नगरे हुन्छ भनेर युएनले भनेको छ। भने त्यो साथसाथै अर्को एउटा पनि हास्यास्पद कुरा के छ भने access to clean water is perhaps the most basic human rights of all, yet it is considered one of the most abused rights on the earth। सबभन्दा चाहिँ लागू नभएको ह्युमन राइट्स, त्यो पनि हामीले रियलाइज गर्नुपर्ने अवस्था रहेछ। भने मैले नेपालको यो चाहिँ फेरि पढिनँ, तर मैले यहाँ एउटा जहिले पनि हामीले अहिले भर्खरै पनि हाम्रो प्रस्तोताबाट सुन्यौँ, हामीले पनि जहिले पनि संविधानको 35 35 भन्छौँ, तर 35 के हो त भन्दा त्यो राइट रिलेटिङ टु हेल्थ, त्यसलाई हामीले कहिले पनि कन्सिडर गरेनौँ। हामी त हो 35 4 35 4 भन्छौँ, तर 35 के हो त भन्दा राइट्स त्यो चाहिँ रिलेटिङ टु बेसिक हेल्थ रहेछ। भनेपछि बेसिक हेल्थभित्रै रहेछ हाम्रो सेफ वाटर त, सेनिटेसन त। भनेपछि हामीले हेल्थलाई यदि त्यो कुरा गर्ने हो भने यो फोरममा हामी मिनिस्ट्री अफ हेल्थ अथवा हेल्थ एजेन्सीबाट कतिजना जम्मा भएको छौँ त, त्यो कुरा जहिले पनि मैले क्वेसन राख्न चाहन्छु। हो, इन्भिटेसन छ, म पर्सनल्ली पनि रिक्वेस्ट गरेको छु। भने यो कारणले पनि हामीले जहिले पनि यो यदि क्वालिटी, यदि हामीले संविधानको कुरा, सेफ वाटर कुरा गर्छौँ भने हाम्रो फोरममा अलमोस्ट 50% चाहिँ हामीले चाहिँ हेल्थ मिनिस्ट्री लगायतको सहभागिता देख्न चाहन्छौँ। हाम्रो यो फोरममा दुईजना माननीय मन्त्रीजी हुनुहुन्छ भने मिनिस्ट्री अफ हेल्थबाट पनि भएको भए हामीलाई चाहिँ गर्व लाग्थ्यो। त्यति हो मैले यो भन्न खोजेको। र यो कुरा गर्दाखेरि वाटर क्वालिटी भनेपछि 1958देखि 1971सम्म international drinking water quality standard हुने गर्थ्यो, त्यो चाहिँ WHO standard पनि भनिन्थ्यो। भनेपछि अब त्यो WHO standard रहेन, नो एनी मोर। डब्लुएचओले स्ट्यान्डर्ड बनाउँदैन। डब्लुएचओले 1984बाट त के बनाउन थाल्यो भन्दाखेरि guideline for drinking water quality भनेपछि फर्स्ट एडिसन, सेकेन्ड एडिसन हुँदाहुँदै थर्ड एडिसन 2004 र 2011मा थर्ड र फोर्थ एडिसनमा यो गाइडलाइनमा एउटा एप्रोच सुरु गर्यो, त्यो सिस्टमेटिकली म्यानेज एप्रोच। भनेपछि हामीले एकपटक वाटर क्वालिटी जाँचेर जस्तो अहिले तथ्याङ्क विभागले इकोलाई यति भयो भनेर भएन, हाम्रो सिस्टमेटिक म्यानेजमेन्ट एप्रोचमा जानु पर्यो। That is called water safety plan। यो प्लान होइन कि यो म्यानेजमेन्ट गर्ने एप्रोच हो। र यो वाटर क्वालिटी सर्भुलेन्सलाई कसरी जोडेको छ भन्ने कुरा यही water safety plan and water quality surveillance in त्यो चाहिँ फोर्थ एडिसनको गाइडलाइनमा कसरी देखाएको छ भने वाटर सेफ्टी प्लानलाई एउटा च्याप्टर नै यसले छुट्याइदिएको छ। भनेको यो सिस्टम एसेसमेन्ट गर्ने हो, मोनिटरिङ गर्ने हो, म्यानेजमेन्ट र कम्युनिकेसन। अहिले दुर्गम कर्णालीको हाम्रो महेशजीले कति राम्रो प्रस्तुति गर्नुभयो, त्यो एकदमै मन छुने खालको पनि थियो। पनि त्यसलाई हामीले हरेक त्यहाँ ल्याब छैन भने हामीले गएर यो 27 parameter national drinking water quality standard हामीले ठिक छ भनेर उहाँलाई सर्टिफिकेट दिन सक्दैनौँ। हो, त्यस्तै ठाउँमा हामीलाई चाहिएको छ सिस्टम एसेसमेन्ट।
भनेको उहाँका मूल कस्ता छन्, मूलमा कस्तो फोहोर मिसिन्छ, त्यसको मोनिटरिङ रेगुलर हुनु पर्यो। त्यहाँ ओडिएफ भएको छ कि छैन, ओडिएफ भयो भने टोइलेट कति टाढा छन्, त्यहाँको टोइलेटको फिकल स्लजको कुरा ऐ निक्लिएको थियो, त्यो फोहोर आउँछ कि नै, आउँछ भने त्यसलाई म्यानेजमेन्ट एन्ड कम्युनिकेसन भनेको त्यो ढल काटेर हटाउने कि कसरी म्यानेज गर्ने, यो सिम्पल तरिकालाई त्यही वाटर सेफ्टी प्लानलाई सर्भुलेन्सले जोडेको छ। त्यहाँ वाटर सेफ्टी प्लान हुनु पर्यो अनि वाटर सेफ्टी प्लानको मोनिटरिङ नै सर्भुलेन्स हो, न कि अब मिनिस्ट्री अफ हेल्थले सर्भुलेन्सको जिम्मा लियो भनेर हामी सबै केमिकलको पानी आएर मिनिस्ट्री अफ हेल्थले टेस्ट गरिदिने होइन। के भइरहेछ वाटर सेफ्टी प्लानलाई जो मोनिटरिङ भएको छ कि छैन भनेर यसलाई क्रस चेक गरेर फिडब्याक दिने काम सर्भुलेन्सको यो डब्लुएचओको गाइडलाइनले भनेको छ। भनेपछि अब यो सर्भुलेन्स के रहेछ त भन्दा नथिङ। यसले डिफाइन कसरी गरेको छ भने surveillance includes continuous and vigilant public health assessment and overview of the safety and acceptability of drinking water supplies. भनेको हाम्रो जस्ट सर्भुलेन्स भनेको एउटा यसलाई कन्टिन्युसली एलर्ट भएर कति हाम्रो चाहिँ आउटब्रेक हुन्छ कि कतै कोलेरा फैलिन्छ कि भनेर हेर्ने एउटा चाहिँ कन्टिन्युस एसेसमेन्ट हो र त्यसलाई केही छ भने त्यसलाई सजेस्ट गरेर करेक्सन गर्ने हो र Ministry of Health and Population and its line agency are responsible for surveillance in drinking water quality of Nepal. भनेपछि यो जिम्मा हाम्रो national drinking water quality standard र इम्प्लिमेन्टेसन गाइडलाइन 2005ले जिम्मा चाहिँ मिनिस्ट्री अफ हेल्थलाई दिएको छ। भने अब के गरिरहेछ त, यो त जिम्मा त दियो, हामीले जहिले पनि क्वेसन उठाउँछौँ, मिनिस्ट्री अफ हेल्थलाई दियो, त्यहाँ न इन्जिनियर न वाटर क्वालिटी टेस्ट गर्ने कुनै ऊ छ भनेपछि अहिले त त्यो जिम्मा मात्रै भयो, यो कतै मिनिस्ट्री अफ वाटर सप्लाईले नै लिनुपर्ने थियो कि भनेर पनि क्वेसन सुन्छु। होइन, क्वालिटी त जिम्मा हामीले एस्योर गर्ने हाम्रै मिनिस्ट्रीको हो, तर उहाँहरूले एलर्ट हेल्थको हिसाबले गर्दाखेरि के गर्नु भएको छ भन्ने कुराको मैले अलिकति प्रोग्रेस यहाँहरूसँग सेयर गर्ने अनुमति चाहेँ। भने यो प्रोग्रेस वाटर क्वालिटी सर्भेलेन्स पहिला डकुमेन्टमा जाउँ। भनेपछि डकुमेन्टको सुरु गर्दा मैले अहिले सेयर गरेँ डब्लुएचओको ड्रिङ्किङ यो चाहिँ guideline for drinking water quality fourth edition 2011 त्यसले दिएको आइडिया प्रिन्सिपललाई टिकेर हाम्रो त्यही आधारमा हाम्रो 2000 यो हुन त 2005को भनेको त्योभन्दा अगाडिको एडिसन 2004कोबाट national drinking water quality standard बन्यो 2005को। त्यही डब्लुएचओको गाइडलाइनलाई टेकेर वाटर सेफ्टी प्लान बन्यो। यो चाहिँ वाटर सेफ्टी प्लान 2013मा देखाएको छ, योभन्दा अगाडि नै नेपालमा नेपालीमा बनेको वाटर सेफ्टी प्लान थियो र त्यसैको आधारमा त्यही प्रिन्सिपललाई टेकेर 2070मा राष्ट्रिय खानेपानी गुणस्तर निगरानी भनेर वाटर क्वालिटी सर्भेलेन्स गाइडलाइन बनायो मिनिस्ट्री अफ हेल्थले। र अहिले हालै एकदम रिसेन्टली 2076 एक वर्ष अगाडि त्यसलाई रिभाइज गर्यो। के भने हाम्रो चाहिँ फेडरल स्ट्रक्चरको नाताले 3 लेयरको गभर्मेन्टलाई समेटेर अनि यो गाइडलाइन, यो चाहिँ पहिलो हाम्रो एउटा गाइडलाइन 70मा बनेन मात्रै कि यो एक स्टेप अगाडि बढेर रिभाइज पनि भइसकेको छ। भनेपछि मिनिस्ट्री अफ हेल्थमा सर्भेलेन्सको एउटा फड्को यो हो, यो रिभाइज भयो। र अब जाउँ यसको एप्रोच के थियो, कसरी काम भइरहेछ त त्यहाँ भनेर हेर्दाखेरि सर्भेलेन्सको एप्रोच क्लियर छ, त्यही गाइडलाइनमा लेखेको छ। एउटा पार्ट अडिट भनेको टेबल अडिट भनेपछि उहाँहरूसँग क्यापासिटी के हुनु पर्यो भने गएर खानेपानीको कुनै युजर्स कमिटी अथवा कुनै पनि सर्भिस प्रोभाइडरकोमा जानुहुन्छ र तपाईँहरूले पानी जाँच गर्नुभएको छ कि छैन, तपाईँहरूसँग वाटर सेफ्टी प्लान छ कि छैन, त्यसलाई कुन कुन टाइममा इकोलाई हेर्ने भनेर तपाईँले प्लान गर्नुभयो। फर इक्जाम्पल उहाँहरूले एभ्री विक इकोलाई हेर्ने हो भने एभ्री विकको रिजल्ट चेक गर्नुहुन्छ। सिम्पल, उहाँलाई चित्त बुझ्यो, मजाले चेक गरेको छ, आफ्नो ल्याब छ, ल्याब नभए कुनै बाहिरको राम्रो ल्याबबाट चेक गराउनु भएको छ भने उहाँलाई चित्त बुझ्यो अनि रोग व्याध पनि केही छैन भनेपछि उहाँले अडिटकै भरमा उहाँले ओके गर्नुहुन्छ। Review and approve the water safety plan review गर्नुहुन्छ, उहाँले एप्रुभ गरिदिनुहुन्छ। अर्को examination of records and described in the WSP भनेर मैले जुन भने डब्लुएसपीले जुन जुन इन्टरभलमा वाटर क्वालिटी चेक गर्नु भनेको छ त्यो हेरेर चित्त बुझ्यो ओके। इन्सुरिङ the verification भनेपछि वाटर सेफ्टी प्लान भेरिफाई भएको हुनु पर्यो। भेरिफाई भन्नुको अर्थ जस्तो नेपालको केसमा अरू केही नसके पनि युजर सेटिस्फ्याक्सनले पनि भेरिफाई गर्न सकिन्छ। कसैलाई पनि केही रोग लागेको छैन, युजर्स एकदम खुसी छन्, हाम्रो पानी त जस्तै जसरी डाइरेक्ट धाराबाट खान सक्छौँ भने उहाँहरूले त्यो भेरिफाई चेक गर्नुहुन्छ, भेरिफाई युजर सेटिस्फ्याक्सन सर्वे भएको छ कि छैन र फिडब्याक केही दिएको छ कि छैन, पहिला दिएकोलाई इन्कर्पोरेट गर्नुभएको छ कि छैन, यदि केही सुधार गर्नु छ भने सुधार गर्नुहुन्छ। एउटा टेबल अडिट एप्रोचमा गर्न सकिन्छ, अर्को चाहिँ डाइरेक्ट एसेसमेन्ट भनेको उहाँलाई चित्त बुझेन, फर इक्जाम्पल हाम्रै लेखामा अडिट भएको जस्तै उहाँ जानुहुन्छ, हाम्रो लेखाको फाइल हेर्नुहुन्छ, अडिट गर्नुहुन्छ, अडिट एजेन्सीहरू चित्त बुझेन भने फिल्डमा गएर पनि हेर्नुहुन्छ, कतिवटा धारा बने, कति रिजर्भर बने भनेर। एक्ज्याक्टली उहाँले पनि चित्त बुझेन भने उहाँ गएर के गर्नुहुन्छ, सिधै स्याम्पल लिएर पनि टेस्ट गर्न सक्नुहुन्छ, सिधै मूल चाहिँ प्रोटेक्ट छ कि छैन भनेर हेर्न सक्नुहुन्छ। तर त्यो अडिट, लेखाको अडिट र यो अडिटमा मात्र एउटा फरक छ, यसमा कहीँ ब्लेम लाउन ठाउँ छैन, यसमा जे हो फिडब्याक दिने हो, इम्प्रुभ गर्नुहोस्, यो तरिकाले इम्प्रुभ गर्नुहोस् भन्ने मात्रै चाहिँ सर्भेलेन्समा भन्नुहुन्छ भने एक्सपेक्टेड आउटपुट नेपालको जुन चाहिँ सर्भेलेन्सको गाइडलाइनले के के आशा गरेको छ भन्दा, जस्तै एउटा approval of water safety plan, water safety प्लानको उहाँहरूले एप्रुभ गरिदिनुहुन्छ चित्त बुझ्यो भने। Audit of water safety plan, water safety प्लानकै audit भयो, अडिट मेथडबाट। Direct assessment to ensure the quality of water supply भनेपछि चित्त केही गरेर उहाँहरूलाई शङ्का लाग्यो भने सिधै उहाँहरूले क्वालिटी पनि चेक गर्नुहुन्छ। मैले सुरुमै फोटो देखाएको थिएँ, त्यो हेल्थ सेक्टरकाले किटै राखेर अगाडि राखेर फोटो खिच्नु भएको थियो भने उहाँले त्यो गर्न सक्नुहुन्छ। त्यो मात्रै नभएर evaluation during the emergency, emergency पऱ्यो भने उहाँहरूले केही पर्खिनुहुन्न, कहीँ चाहिँ आउटब्रेक भयो कोलेरा अथवा कुनै झाडा पखाला भने उहाँ सिधै गएर उहाँहरूले तुरुन्तै इभ्यालुएसन गर्न सक्नुहुन्छ। टेस्टिङ अन अर्गनाइज सोर्स पनि उहाँहरूको काम कहिलेकाहीँ खोलाको पानी खाइरहेछ भने अहिले कस्तो इन्ट्रेस्टिङ रिजल्ट पनि देखियो, 40-41% त ओपन सोर्स नै रहेछ भने त्यो पनि उहाँहरूले गर्नुहुन्छ। त्यो मात्रै नभएर वाटर सेफ्टी प्लानको एडभोकेसी गर्नुहुन्छ, ल अब तपाईँहरूलाई वाटर सेफ्टी प्लान लाउनुहोस्, त्यो के हो भने प्रिभेन्टिभ रिस्क बेस्ड एप्रोच हो, पहिला बिग्रिसकेपछि भन्दा सुरुमै प्रिभेन्ट गर्न भने feedbacks to supporting agency and service providers र डाटा रेकर्डिङ एन्ड रिपोर्टिङ, यो चाहिँ हामीले आशा गरेको वाटर क्वालिटी सर्भेलेन्स हो। भने अब के प्रोग्रेस भयो त अहिलेसम्म भन्दाखेरि जुन मैले देखाएँ अहिले 2013मा एप्रुभ भएको मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनबाट त्यो वाटर क्वालिटी सर्भेलेन्स गाइडलाइन जुन चाहिँ नेसनल ड्रिङ्किङ वाटर क्वालिटीले दिएको अधिकारलाई प्रयोग गरेर त्यसपछि 8वटा कम्युनिटी इन 8वटा डिस्ट्रिक्ट्समा पाइलट भयो। त्यो मात्रै नभएर त्यसपछि के भयो भने national water quality surveillance coordination committee form भयो। त्यो चाहिँ त्यहीँको डिपार्टमेन्ट अफ हेल्थ सर्भिसको इडिसिडीको डाइरेक्टर चाहिँ को चेयरम्यानसिपमा र त्यसको डिडब्लुएसएस, त्यति बेलाको डिडब्लुएसएस अहिले डिडब्लुएसएसएम पनि त्यसको मेम्बर, वाटर क्वालिटी सेक्सनको मेम्बर र यो कमिटीले यस्ता यस्ता काम गर्छ, खास गरेर कोअर्डिनेसनको कुरा, वाटर सेफ्टी प्लानलाई प्रमोट गर्ने कुरा ती गर्छ भने मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनबाटै लगभग 75 जिल्लामा वाटर क्वालिटी टेस्ट गर्ने सबभन्दा राम्रो किट जुन चाहिँ इकोलाई हेर्न मिल्ने र मिनिमम नेपाललाई सफिसियन्ट टाइपको किट किनेर पनि उहाँहरूले सबै 75 जिल्लामा दिइसक्नु भएको छ। र supply of water quality kits 75, sorry 85 numbers in all, त्यो चाहिँ मैले भनिसकेँ। र बजेट पनि उहाँहरूले छुट्याउनु भयो, हरेक जिल्लामा वाटर क्वालिटी सर्भेलेन्सको लागि बजेट पनि छुट्याइसकेको छ। अनि केही कुराहरू एकदमै हामीले रमाइलो र केही आउटपुट पनि देखिए, आउटकमहरू देखिए भने 2014मा के भयो भने हेपाटाइटिस ए आउटब्रेक भयो विराटनगरमा। त्यही विराटनगरसँग जोडिएको मानगढमा के पनि भएन भने मानगढलाई को एरिया छुट्याएर विराटनगरमा यति धेरै चाहिँ हेपाटाइटिस ए जन्डिस फैलियो कि पछि बुझ्दै जाँदा त मानगढमा वाटर सेफ्टी प्लान र वाटर क्वालिटी सर्भेलेन्स भइरहेको रहेछ भनेपछि मानगढले ठ्याक्कै एरिया त्यसरी छुट्याइदियो भने त्यति बेला more than 1000 cases were admitted in hospital। भनेपछि त्यसले दुईवटा मेसेज दियो, एउटा importance of water safety plan, involvement of health sector as water quality surveillance। भनेपछि वाटर हेल्थ सेक्टर त्यहाँ इन्भल्भ भएर त्यो मानगढलाई कसरी बचायो इन कम्पेरिजन टु हाम्रो विराटनगरमा, यो एउटा इक्जाम्पल। त्यस्तै अर्थक्वेकको बेलामा पनि अहिले धेरैले शङ्का गरेका थिए अर्थक्वेक यति ठुलो भयो म्यासिभ, अब चाहिँ आउटब्रेक हुन्छ होला भन्दा हाम्रोमा चाहिँ त्यति बेला आउटब्रेकबाट रोकियो। त्यो चाहिँ coordination ministry of water supply र हेल्थ सेक्टरको कोअर्डिनेसन राम्रो भयो। त्यस्तै 8वटा वाटर क्वालिटी टेस्ट किट त डिडब्लुएसएमले इडिसिडीलाई ह्यान्डओभर गरेको छ। भनेपछि गभर्मेन्टभित्रको कोअर्डिनेसन एकदम राम्रो इक्जाम्पल त्यो देखियो। 2016मा एउटा ट्रेनिङ यस्तो भयो कि 5 दिनको 50% डिडब्लुएसएसएमको इन्जिनियर, 50% हेल्थ सेक्टरका मिलेर जोइन्ट, लगभग त्यहाँ नम्बर पनि मैले दिएको छ। भनेपछि यति राम्रो कोअर्डिनेसनको हिसाबले जोइन्टली गयो त्यो भयो। भनेपछि 2016मा Ministry of Water Supply, sorry, Ministry of Health and पपुलेसनको उहाँले चाहिँ एउटा चाहिँ सङ्घाइमा इन्टरनेसनल कन्फरेन्समा उहाँ गएर वाटर क्वालिटी सर्भेलेन्समा टक दिनुभयो। भने यस्तै गरेर धेरै कुरा सिन्धुलीमा एउटा जिल्लामै वाटर क्वालिटी पुरै डिस्ट्रिक्ट कस्तो छ भनेर त्यो वाटर क्वालिटीको रिजल्ट पनि आउँछ। भने यसको त्यस्तै वाटर क्वालिटी सर्भेलेन्समा नार्मिन जुन चाहिँ नेपाल रुरल वाटर जुन चाहिँ म्युनिसिपालिटी एसोसिएसन छ त्यसका सबैलाई ओरिएन्टेसन दिएको छ वाटर क्वालिटी सर्भेलेन्स। अनि केही फोटोग्राफहरू छन्, त्यसै वाटर क्वालिटीको ट्रेनिङ भएको, फिल्ड अब्जर्भेसन भएको, यो केही रमाइला ट्रेनिङ मात्रै मैले यहाँहरूको समक्ष देखाएँ। अनि यो ट्रेनिङ दिएर मात्रै भएन, केही गरेका छन् कि भन्ने शङ्का हुन्छ, त्यो पनि छ। जस्तै हामी ट्रेनिङ दिएर आउँ, उहाँहरूले जस्तो यो सिन्धुलीमा आफै गएर सुरु गर्नुभयो अब्जर्भ गर्न, आफै उहाँहरू डाइरेक्ट एसेसमेन्ट भयो। यो मात्रै गर्नु भएन, उहाँले यसरी रिजल्टै पठाउन थाल्नुभयो। यो हेर्ने हो भने ल एक ठाउँ हेरौँ भने सिन्धुलीमा ग्याङ्गल लेख के अरे ग्याङ लेख भन्ने ठाउँमा लगभग 100% इकोलाई भेटिएछ। एउटा पालिकामा 100%ले इकोलाई मिसिएको पानी खाइरहेको छ। यो चाहिँ उहाँहरूले गरेको वाटर क्वालिटी सर्भेलेन्स गरेको। जिल्ला जिल्लामा यो काम सुरु गर्न थाल्नुभयो। यसको फ्रेमवर्क बनेको छ एकदमै क्लियर। यो फ्रेमवर्कलाई मैले अझै सजिलो गरेर यहाँहरूलाई जस्तै अलिकति सेयर गर्न चाहेँ। यो यसको फाइनल आउटपुट नै यही हो। सर्फेस र अनइम्प्रुभ वाटरलाई अहिले बेसिकमा लग्ने, बेसिकबाट सेफली म्यानेज कसरी लग्ने भन्दा अहिले हाम्रो एक्जिस्टिङ वाटर सप्लाई सिस्टम सबै जसो बेसिक छन्। यो बेसिक भने हाम्रो पहिलो उद्देश्य जुन अनइम्प्रुभ अथवा सर्फेस वाटरलाई बेसिकमा लानु छ विथ वाटर सेफ्टी प्लान भने त्यो गर्नलाई हामीलाई कसले सहयोग गर्छ? लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र फेडरल गभर्मेन्टले गर्छ विथ स्टेक होल्डर र युजर्स कमिटीको इन्भल्भमेन्टमा यो गर्छ। भनेपछि त्यसलाई अब सेफली म्यानेज कसरी लग्ने भन्दा हाम्रो बेसिक र इम्प्रुभ जुन 92% छ नि त्यो दुई थरीका छन्, आइदर वाटर सेफ्टी प्लान भएका अथवा नभएका। वाटर सेफ्टी प्लान छ भने यो वाटर सेफ्टी प्लान नभएकालाई पहिला रिकमेन्ड गरेर वाटर सेफ्टी प्लान लगाउनु पर्यो। त्यो चाहिँ कसले गर्छ भन्दा यी लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्टको मिनिस्ट्री अफ सोसल डेभलपमेन्ट र मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनले रिकमेन्ड गर्छ। अनि सबैलाई वाटर सेफ्टी प्लान लागू गरिसकेपछि सबैमा 100% वाटर सेफ्टी प्लान भयो भने त्यसको अडिट गर्नु पर्यो, वाटर सेफ्टी प्लानको कम्प्लायन्स मोनिटरिङ गर्नु पर्यो। र यदि कम्प्लायन्स मोनिटरिङ ओके भयो, अडिटबाट यस भयो भने त्यो चाहिँ बल्ल सेफली म्यानेज वाटर भयो। यदि भएन भने फेरि फिडब्याक जान्छ। अनि त्यसरी एउटा यो चक्रले यसरी सेफली म्यानेज वाटर चाहिँ हामीले गर्छौँ। त्यसको लागि क्लियरली उहाँहरूको एकदमै क्लियर चाहिँ इन्स्टिट्युसनल फ्रेमवर्क छ। मिनिस्ट्री अफ हेल्थभित्र कसले गर्ने, इडिसिडी एनपिएचएल भनेर छुट्याएको छ भने मिनिस्ट्री अफ वाटर सप्लाईमा कसले गर्ने, मिनिस्ट्री अफ सोसल डेभलपमेन्टमा कसले गर्ने भनेर यो चाहिँ तिनटै लेयरको सरकारको फ्रेमवर्क त्यसले दिएको छ। वाटर क्वालिटी सर्भेलेन्स कमिटी छ क्लियरली, त्यो कमिटीमा यहाँ हेर्न सकिन्छ सबै छ। जस्तै यहाँ केयुडिएल छ, त्यस्तै चाहिँ हाम्रो खानेपानी संस्थान छ, हाम्रो Department of Water Supply and Sewerage Management छ, बोटल वाटर एसोसिएसनदेखि लिएर सबै चाहिँ यसरी क्लियरली छ भने फाइनल्ली यसमा चाहिँ जम्मा तिनवटा एनेक्सहरू भर्नुहुन्छ उहाँहरूले। त्यही एनेक्सर भरेको आधारमा हाम्रो चाहिँ जस्तो एनेक्स 1मा के छ भने यसको general information, assessment of water safety plan fully develop भएको छ कि पार्सियल्ली छ कि no water safety plan, water safety प्लानै छैन भने उहाँले अरू केही गर्नुहुन्न, जस्ट वाटर सेफ्टी प्लान लागू गर्न उहाँले एडभोकेट गर्नुहुन्छ। ल तपाईँहरूले यहाँ पानी जाँच्न गाह्रो रहेछ, बरु वाटर सेफ्टी प्लान लागेर 6 महिना एकचोटि भने इक्वल्ली पिए भाइले जाँचे नि हुन्छ भनेर उहाँले सल्लाह दिनुहुन्छ। वाटर बोर्न डिजिजको स्ट्याटस हेर्नुहुन्छ र रिकमेन्डेसन गर्नुहुन्छ। यो चाहिँ एनेक्स 1मा। र एनेक्स 2मा भनेको अलि वाटर सेफ्टी प्लान राम्रो छ भने उहाँहरूले मजाले स्कोर दिएर यसरी क्वेसन क्लियरली छुट्याएको छ। त्यसका 7 + 3 स्टेप चाहिँ वाटर सेफ्टी प्लानकालाई राखेर 40वटा क्वेसन छ, एक एक नम्बर दिएर उहाँहरूले 0देखि 10 आयो भने त्यो ब्याड कन्डिसन, 11देखि 20 भए ओके, 21देखि 30 भएर मोर देन 31 स्कोर गर्यो भने उहाँहरूले एक्सिलेन्ट भनेर दिनुहुन्छ र यदि स्कोर बढाउनलाई उहाँहरूले रिकमेन्डेसन गर्नुहुन्छ। यो चाहिँ वाटर क्वालिटी सर्भेलेन्स गर्ने तरिका भने डाइरेक्ट एसेसमेन्ट भनेको यो सेनिटरी इन्सपेक्सन हो, अथवा उहाँहरूले सिधै पानी जाँचेर के के जाँच्न सक्ने, जस्तो रिस्क हेर्नुहुन्छ, इकोलाई कति छ, टर्बिडिटी के छ, सजिला प्यारामिटर हेरेर यसरी उहाँहरूको गर्नुहुन्छ। र अन्तिम स्लाइड हो मेरो यो। यसमा हामीले रिकमेन्डेसन के गर्न सक्छौँ भने difficulties in reaching unreached area. पहिलो त कहिले हो हामी 100% पुग्ने, यही नै गाह्रो छ। दोस्रो, consistency in maintaining water quality throughout the year. हाम्रो चाहिँ बर्खामा यति हाई टर्बिडिटी हुन्छ कि हाम्रा ट्रिटमेन्ट प्लान्टले पनि काम गर्दैन, एउटा त्यो समस्या। Limited man power for surveillance activity, उहाँहरूसँग मेन पावरै छैन, सबभन्दा गाह्रो एकदमै। उहाँहरूको केही भयो भने खालि क्युरेटिभतिर लाग्नुहुन्छ या प्रिभेन्टिभतिर मेन पावर नभए हुनाले प्रायोरिटी कम छ। Many water supply schemes are vulnerable to disaster impact and climate change. हाम्रो सोर्सहरू सुकिरहेछन्, बर्खामा बढी पहिरो गएको हुनाले र कोअर्डिनेसन पनि अलिकति बढाउनुपर्छ र इम्प्लिमेन्टेसन अन नेसनल ड्रिङ्क, मैले अहिले देखाएको फ्रेमवर्क अहिले नयाँ revise national drinking water quality स्ट्यान्डर्डमा propose भएको छ, त्यो भए पनि त्यसलाई इम्प्लिमेन्ट गर्नलाई ठुलो च्यालेन्ज पनि हो, गर्नु पनि पर्ने हुन्छ। न कि पहिलाको जस्तो 2005को स्ट्यान्डर्ड बन्यो तर चाहिँ त्यो चाहिँ कहिले पनि 5 वर्षभित्र 10 वर्षभित्र भन्ने कहिले पनि इम्प्लिमेन्ट भएन। त्यो चाहिँ हाम्रो च्यालेन्ज हो।